बाल विवाह सम्बन्धी तथ्याङ्कहरू हेर्दाखेरि रोल्पा जिल्लामा धेरै बाल विवाहहरू हुन्छ र रोल्पा जिल्ला मात्रै होइन, यो नेपालमै पनि धेरै बाल विवाह हुने गरेको तथ्याङ्कहरू आउँछ। र फेरि विश्वकै कुरा हेर्दाखेरि पनि विश्वमा पनि यो बाल विवाह चाहिँ भइरहेको छ। तर कुरा के हो भने दक्षिण एसिया जस्तै नेपाल, भारत यो ठाउँमा चाहिँ बढी हुन्छ। भारतको जनसङ्ख्या धेरै बढी छ र त्यहाँ अझ बढी चाहिँ यो बाल विवाह हुन्छ। है, बाल विवाह किन हुन्छ भने इन्डिया र नेपाल चाहिँ एउटा हिन्दू संस्कारभित्र हुर्किएको समाज हो। हिजो के थियो भने कन्यादान दिने भनेर 7 वर्षमा विवाह गरिदिनु पर्ने यस्तो हाम्रो संस्कारले पनि दिएको थियो। तर त्यो संस्कार चाहिँ के हो, अहिले चाहिँ अन्त्य भयो होइन। र समय परिस्थिति अनुसार समाजको संस्कारलाई हेर्दाखेरि कन्यादान दिने भनेर प्रायः चाहिँ बाहुन र क्षेत्रीहरूमा त्यो चल्थ्यो। क्षेत्री भन्दा पनि अझ बाहुनहरूमा त्यो चल्थ्यो। तर अहिले त्यो समस्या बाहुनमा छैन, ब्राह्मण जातिमा त्यो समस्या छैन, बालविवाह छैन। हिजो कन्यादान दिने पनि त्यही ब्राह्मणहरू हुन्, बाहुनहरू हुन् होइन, अथवा त्यो क्षेत्रीहरू हुन्। तर त्यो समस्या चाहिँ फेरि कहाँ छ, कहाँ छैन भने त्यो बाहुन र क्षेत्रीहरूमा छैन। किनभने बालविवाह चाहिँ बालविवाहले आफ्नो छोराछोरीको भविष्य बिगार्छ भन्ने खालको कुरा त्यो बाहुन जातिले र त्यो क्षेत्री जातिले बुझिसक्यो। यो बढी समस्या कहाँ छ भने दलितमा छ, जनजातिहरूमा छ यो, अनि त्यसपछि आएर अन्य जातिहरूमा पनि नभएको चाहिँ होइन, फेरि क्षेत्री बाहुनमा पनि त्यो चाहिँ फेरि हुन्छ फेरि, तर कम सङ्ख्यामा छ भन्ने खालको कुरा चाहिँ हाम्रो तथ्याङ्कले त्यो देखाउँछ। अब बालविवाह हुने कुरा त फेरि अमेरिकामा पनि हुन्छ, फ्रान्समा पनि हुन्छ, बेलायतमा पनि हुन्छ। तर त्यहाँ चाहिँ के छ भने अहिलेको जनसङ्ख्याको वृद्धि दरलाई हेऱ्यौँ भने हाम्रो देशमा चाहिँ युवा जनशक्ति धेरै छ भनेर देशले चाहिँ के गर्छ, त्यो गर्व गर्छ। तर जापानमा त्यो युवा शक्ति छैन, बुढाबुढी मात्रै छन्। किन सन्तान जन्माउँदैन अनि कहाँ हुन्छ, अनि मान्छे पनि मर्दैन। किनभने आयु भन्यो भने नेपालीको आयु अहिले 70 वर्ष छ है, 70-71 वर्ष छ। त्योमा महिलाहरू अलिक बढी बाँच्छ है, पुरुषहरू अझ कम बाँच्छ। एभरेजमा 70को कुरा हो, महिलाको आयु बढी छ है। अनि जापानिजहरू कति बाँच्छन् भनेपछि 82 बाँच्छन्, 82 वर्ष बाँच्छन् होइन। किन 82 वर्ष? नेपाली चाहिँ जम्मा 70 वर्ष किन बाँच्छ, 12 वर्ष त बढी हो। अब जापानिजहरूले अहिले के गरेछ भने यो दिगो विकास लक्ष्यभित्र ओके।
नमस्कार सर।
नमस्कार।
दालु।
बसौँ बसौँ जानु।